आज दरबार मार्गबाट सिधै गएर उता के अरे ओ के दियो के मान्छेहरू यसरी नहिँडेदेखि त हुन्थ्यो, मान्छेहरू त्यसरी नहिँडेदेखि त हुन्थ्यो भने नि। ऊ त्यो उताको बहिनी ट्याक्क हामी राजा आउने बेला चाहिँ जहिले जाम खोल्छ है यहाँको चाहिँ। यो सङ्ग्रहालयमा गयो आफू, यहाँ सङ्ग्रहालयमा गयो, सङ्ग्रहालयमा गयो भनेका मलाई नि एकचोटि जाने चाहिँ रहर छ है, अहिलेसम्म गएको चाहिँ छैन तर जाने रहर छ। अब राजा हुँदाखेरि त छिर्नै पाउँदैन थियो नि, राजा मरेपछि त हो नि छिर्ने भने के हो होइन? कहाँ छिर्नु पाउँछ साथी?
काम छ भने मान्छे भन्नुपर्छ नि।
ओ।
पागल बनायो तिमीले भन्थ्यो। बाटो त छोटो तर धेरै जाम यता। तर यस्तो नि त साथी, हेर्दैछ त त्यसलाई गुले च्यापेर। तर यस्तो नि त साथी, हेर्दैछ त त्यसलाई गुले च्यापेर। त्यस्तो पागलहरू पनि हुन्छ है भाइहरू। लड्थ्यो अनि लडेको भए म झरेर गएँ, लडेको भए त्यो झरेर गएर त्यसलाई मैले ठ्याङ्की ठ्याङ गोथ्यो। यस्ता यस्तासँग बात जिन्दगी लाग्छ मेरो। त्यसलाई त मैले स्लो मोसन गरेर भरे बेलुका उति मिलाउनु पर्छ। हेर्दैन, हामीले त्यस्तो चाहिँ गर्दैन, कसैलाई फर्केर पनि हेर्दैन साथी। अनि किन नहेर्नु, हाम्रो त बाइक छोएर पो रन्काउँछ, त्यो स्कुटर जानु के रन्काउँछ, रन्का बुधे रन्का भनेर हालिदिने यहाँ। यो कोरिडोरको बाटो पनि राम्रो छ है, यो तिनैजना होइन, तिनैजना यति नै जाने हो, त्यही भन्ने गाह्रो छ मान्छेहरूलाई। गएको छैन अहिलेसम्म। तर के आजकल त पुऱ्याउनु मिल्दैन। अहिले त जता पनि त्यो स्पिड गन लिएर बसिरहेको हुन्छ। कस्तो भएको बाइक यो राम्रो हुन्थ्यो होला होइन, यसको बजेट सबै खाएको होला। किनभने यो जुन भूकम्प आयो नि, भूकम्पपछि करोडौँ करोडौँ चाहिँ होइन प्रत्येक स्कुललाई दिएको छ क्या नयाँ बिल्डिङको लागि। गाउँदेखि लिएर सहर जति पनि छ नि सबैलाई दिएको छ क्या बजेट। सबभन्दा पहिला प्राथमिकता स्कुललाई दिएको नि त। अनि त्यही भएर सबैको त्यो पहेँलो बिल्डिङ बनाएर नयाँ नयाँ बनाएको छ नि त। अब यहाँ पनि दियो, यहाँ पनि झऱ्यो होला नि। अब यहाँको बनाएन त के खाइदियो मान्छेले, कि बनाएको छ कि के। आज कहाँ झर्ने? त्यहीँ अड्डामा त नगइकन हुँदै हुँदैन होइन। हुन्छ, अहिले त बाटो बनाएको यता पनि धेरै हिँड्छ कि बाइकहरू है, गाडीहरू अहिले पुरा यहाँ ट्राफिकले रोक्छ। साथीले ट्र्याक्टर भन्दै खतम खतम पनि आउँछ। आज हामी कतिवटा जाम पऱ्यो यार, 4-5 वटा पऱ्यो। उताबाट भन्दा यता चाँडो है, जाँदा उताबाट ठिक छ होइन, आउँदा यताबाट ठिक छ र। ट्राफिक प्रहरी कन्ट्रोल, सवारी चलाउँदा गतिसँग होइन सुरक्षासँग गति भद्रता गरौँ। सवारी चलाउँदा मोबाइल फोन प्रयोग नगरौँ। ला खतम भन्छ मोबाइल फोन प्रयोग नगरौँ। आज फेरि मोबाइल फोनबाटै भ्लग बनाएर हाइलाइटमा आउँछ।
यतिले पनि कति डिस्टर्ब भएको छ मान्छेहरू त त्यहाँबाट त्यति घुमेर जान्छ होइन, त्यहाँबाट घुमेर जान्छ त यहीँबाट छिर्छ भनेको त्यो दाइले चाहिँ बुझेछ। कुन कहिले रङ नगरेको घर यतिकै ठिक छ, रङ गरेको पुरानो देख्छ, यो यतिकै ठिक छ नि। खासै हामीलाई त बोलाएन त यार, हुँदैन ब्याट्री चार्ज गर्नु छ। नेपाली पनि छ, यात्री भन्ने बाइकहरू यात्री कम्पनी नेपाली हो नि त। अब त्यो अब लापरवाही गरेर चलाएको थियो चलाएर जुन पनि जान्छ जान्दैन, त्यस्तो हुन्छ सामान्यतया त अब त्यहाँ उयो भइहाल्छ नि त। नेपालीहरू खतम हुन्छ त। बल्ल बल्ल डाम्लोबाट फुच्चे यार। हजुर है, अब हाल्छ बिस्तारै। अब यहाँको त बाटो बानेश्वर जस्तो बनाउनु लाग्ने उयो छैन नि त। यहाँनिर त होइन, त्यो माथिबाट गुड्ने बाटो हुन्छ नि, त्यस्तो चाहिन्छ। सरकार पनि जतिखेर पनि ऋणमै मात्र हुन्छ, ऋण उठायो अनि त्यो ऋण अनि आफैमा त्यो लुगायो। पर्छ। अनि अहिले अब यो नेपाल सरकारको त्यो ऋण छ नि, अझ भरे तिर्ने सकेन, सबै जनताले तिर्नुपर्छ। उनीहरूले त सबै त्यो पैसा त देशमै लगानी गरेको छ नि, गर्नु त गरेको छैन। अब सबै त होइन, धेरै भ्रष्टाचारी हुन्छ, तर पनि त्यो भ्रष्टाचारीबाट पनि होइन। अब अस्ति अब तपाईँको अस्ति हिसाब गर्नु न, लकडाउनमा हिसाब गर्नु साथी, अमेरिकादेखि लिएर सबै देशहरू अफ्रिकाहरू सबै के भयो, युरोपियन कन्ट्रीहरूमा हेऱ्यो भने भोकमारी लाग्न लागिसक्यो। नेपालमा थिएन होइन, नेपालमा मस्त खाएर बसेको थियो, अझ वर्ष दुई वर्ष पुरै बन्द भयो भने के हुन्छ? अब सरकारको धनबाट भएको होइन, न्युजमा आउँथ्यो नि त, अब यतिसम्मलाई पुग्छ यतिसम्मलाई पुग्छ भन्छ नि। अब त्यो खाँदैन भनेको त सरकारसँग भएको खाँदैन हो नि त होइन। अब प्राइभेट कम्पनीसँग भएको खाँदैन, त्योभन्दा सयौँ गुणा छ होइन। त्यस्तो हुन्छ र। वृद्ध भत्ता खै साथी, उ त्यो भत्ता त सबै खान्छ। एउटा एकल महिलाको भत्ता, एउटा वृद्ध भत्ता भनेको जम्मा 3000 4000 4000 3000 महिनाभरि खानु पुग्ने के छ, कोसँग छ त्यो 3000 4000 जसले राख्छ नि त्यो महिनाको भत्ताहरू, त्यो राख्ने मान्छेले एक महिना खाएर देखाउँछ। अहिले त तपाईँको यो भनिहाल्यो नि, हर्कसँग कुलमान घिसिङ होइन, यो बालेन जस्तो मान्छेहरू चाहिन्छ क्या देश चलाउनलाई, देशको विषय। अब यो आयल निगममा पनि त्यस्तै मान्छे एकजना आयो भने अनि त्यहाँ बल्ल हुन्छ त। अनि नेपालको सरकारले अनि त्यो बाँधहरू उयो गर्ने बेला त्यो सम्झौता गरेको भएर होइन, त्यो मान्छेले पैसा खानलाई सबै उयो गरेको होइन। नेपालमा इन्डिया, नेपालको विद्युत इन्डियामा बेचेर अनि त्यही विद्युत फेरि महँगोमा नेपालले किन्थ्यो। त्यस्तोसम्मको बुद्धि भएको नेपालीहरू आफूले 2 रुपियाँ बेच्ने अनि उनीहरूसँग 9 रुपियाँ किन्ने, अनि हामीलाई 12 रुपियाँ बेच्ने फेरि। अनि यो रवि लामिछाने यो जति पनि हाइलाइटबाट आयो नि, अब यो गगन थापा भन्ने यिनीहरू उनीहरूलाई पहिला मात्र अगाडि बढेन राम्रोसँग होइन गर्ने हो भने नि यो पहिलाको नेताहरू सबैलाई फोहोरमा हाल्नुपर्छ क्या। मलाई त धेरै अगाडि जानु मन छ नि, यो नेपाल मेडिकल कलेज गाडी हो उतासम्मै लाग्छ। त्यो ड्राइभर पनि बुढो ड्राइभर हो। धुलो उडाउँछ त्यो एक दुईवटा केही असर पर्दैन र।
मार्केट प्लेसमा गयो भने 1100को मात्रै मार्केट प्लेसमा बेचिरहेको अनलाइनमा आजकल। अब के सबै औषधि हामीलाई काम लाग्दैन, काम लाग्ने चिज हामीसँग हुँदैन होइन। के अब बाटो बन्ने बजेट आयो होला नि त, खल्तीमा भर्नै पुगेन होला। यो खासमा नबन्नुको कारण चाहिँ यो मेरम्तीको पाइप हाल्नु लागेको छ, त्यही भएर बजेट बोकेको क्या। यो यहाँ सबै अनुसार बनाए पनि खनिहाल्छ नि त होइन, त्यही भएर नबनाएको क्या धेरै। त्यो कति मेरम्ती त 48 सालदेखिको हो नि, 58 अनि 48 सालदेखिको, अनि अहिले कति वर्ष भयो? 31 वर्ष भयो कहाँ, 32 वर्ष। म 46 सालको 34 वर्ष भनेपछि अनि 48 सालको कति भयो त? म 46 सालको अनि 34 वर्ष होइन, अनि 48 सालको भने 32 वर्ष भने 32 वर्षसम्म चाहिँ नसक्ने त कति चाहिँ कमायो होला है त्यो। यो छैन कस्तो भन्दाखेरि यो स्विस ब्याङ्कहरूमा राखेको पैसा हुन्छ नि, त्यही पैसाहरू हो त। अनि विभिन्न ठाउँमा लगानी छ नि, जस्तै अब मसँग भएको पैसा होइन, अब मसँग भएको पैसा अब मैले चलाउन नमिल्ने पैसा छ होइन, त्यो अब अर्को नाममा त्यस्तो हुन्छ त। हुन्छ ल ल्यान्ड रोभर खतरा खतरै हुन्छ नि। अब बल्ल बल्ल बनाएको छ यो बाटो मेडिकल कलेजको ओह्रालोको। नेपालको चाहिँ पिच भयो भने ढलान भयो भने जेसुकै होस् सम्म चाहिँ कुनै ठाउँ पनि नआउने भयो होइन। नयाँ पिच होस् न है, गिर्दै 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 त्यो देख्दा मात्र चिल्लो हुन्छ। भोलि कामै नआउने हो भनिदिएको बुढो चाहिँ फर्केर भोलि कामै नआउनु भन्छ होइन। अब मैले होइन त्यो बुढीले सोधेर मैले उतै नभए म भोलि त आउँदै आउँदैन थिइनँ। ल आजको भ्लग चाहिँ हाम्रो यहीँसम्म भएन। अब